साक्योङमा भारतीय जनता पार्टी युवा मोर्चाले प्रधानमन्त्री उज्ज्वला योजना मार्फत निम्न वर्गका परिवारहरूलाई ग्यास वितरण गरेको छ। हिज कालेबुङ्गको साक्योङ अवस्थित शिव मन्दिर परिसरमा भारतीय जनता पार्टी युवा मोर्चाले एउटा कार्यक्रम आयोजना गरेर उक्त ग्यास वितरण गरिएको हो। उक्त कार्यक्रममा भाजपा दार्जीलिङ जिल्ला युवा मोर्चा अध्यक्ष सागर पोख्रेल, भाजपाका दार्जीलिङ जिल्ला युवा मोर्चा महासचिव सुरज अग्रवाल लगायत अन्य कार्यकर्ताहरूको पनि उपस्थिति रहेको थियो। क्षेत्रका मोट 25 परिवारहरूलाई भाजपा युवा मोर्चाले हिज प्रधानमन्त्री उज्ज्वला योजना मार्फत ग्यास वितरण गरियो। उक्त कार्यक्रममा लाभार्थी स्थानीय बुद्धिमाया तामाङले प्रधानमन्त्री उज्ज्वला योजना मार्फत आफूले 500 रुपियाँमा ग्यास पाउँदा धेरै खुसी लागेको बताइन्। तामाङले भाजपा युवा मोर्चा टोलीप्रति आभार पनि व्यक्त गरिन्।
आमा अलिकति हाँसेर यो थापिदिनु। प्रधानमन्त्री उज्ज्वला योजना अन्तर्गत आज कास्युङ ग्राम पञ्चायत, साक्योङ ग्राम पञ्चायतमा भारतीय जनता युवा मोर्चाले निशुल्क ग्यास वितरण गरेको छौँ।
साक्यौँ। होइन।
यसमा जति गाडी भाडा लागेको छ, यहाँ जति हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूले पुष्टिकरण गर्नुहोस्, किनभने युवा मोर्चाको ब्यानरमा आज फर्स्ट टाइम हामीले मन्दिरको अगाडि फर्स्ट हो, योभन्दा अगाडि हामीले गरेको थिएनौँ।
सागरजी, यो जुन पाराले ग्यासको वितरण हुँदैछ नि, यसको बारेमा खुलासा गर्नुहोस् न।
ग्यास वितरणमा हामी एक दुईवटा कुराहरू भन्छौँ है। यसमा कोही पनि जनसाधारण जनताले जसले निमुखा जनता थियो उहाँहरूले ग्यास पाउनु भएको छ। यसमा तपाईँहरूले केही अत्तालिने, केही गर्ने, यताउता यो गर्ने, कहीँबाट घबराउने काम छैन। तपाईँहरू जो जति जे भएको छ, यो एउटा 2000 जब 2014मा भारतीय जनता पार्टीको गभर्मेन्ट बनिएर 15मा उज्ज्वला योजना सुरु भयो, त्यहाँदेखि आउँदा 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 आज हाम्रो हातमा, किनभने बिचमा पहाडको परिस्थिति स्थिति अलग्गै थियो र हाम्रो एलायन्सले जति जे काम गर्थ्यो एलायन्सले गर्थ्यो, तर 2017को बादमा एलायन्सको हाम्रो नेतृत्व जो हुनुहुन्छ उहाँ अलिकति अब कतिवटा कारणवश हाम्रो आकाङ्क्षा पुरा गर्नु उसलाई साह्रो पर्छ। त्यसले गर्दाखेरि हामीले एउटा यो तय गऱ्यौँ हामी बसेर कि जुन लाइटरको एउटा पैसा लाग्छ, पेपर वर्कको एउटा पैसा लाग्छ, जेरोक्सको एउटा पैसा लाग्छ र कार्यकर्ताको लागि पनि आउने जाने गाडी भाडा, पेपर लिएर कालिम्पोङ जानु पऱ्यो, कालिम्पोङबाट ल्याउनु पऱ्यो गाउँ बस्तीमा, यो सब गरेर गर्दाखेरि 500 रुपियाँमा मासको हुन्छ। अब यसको बावजुद यो उज्ज्वला योजना, प्रधानमन्त्री उज्ज्वला योजनालाई चाहिँ डरलाग्दो प्रकारले भ्रष्टाचार गर्नु थाल्यो।
एउटा सर्कलले।
2200, 2500, 3000 यस्तो यस्तो रेटहरूमा बिक्री भयो। त्यसमा के भएको छ भन्दाखेरि सिलिगुडीबाट, मालबजारबाट, बाख्राकोटबाट एजेन्सीहरू हाम्रो गाउँ गाउँ बस्ती बस्तीमा पसेर मनपरी पेपर कलेक्सन गरिदियो। जब हामी गाउँमा आयौँ, बुझ्यौँ, हेऱ्यौँ, तब हामीले रोकिदियौँ, तपाईँहरू नअतालिनुहोस्, हामी तपाईँहरूलाई एकदमै फ्री मोदीले भन्नुभएको छ, हाम्रो सरकारले हामीले भनेको छौँ, तर कागे, कासिङ, लिङ्से, छुबा, लिङ्से खा यस्तो जग्गामा निःशुल्क हामी पनि सङ्गठनिक व्यक्तिहरू हौँ र निःशुल्क पुर्याउनु चाहिँ हामी सक्दैनौँ। तपाईँहरूको लागेको गाडी भाडा जुन हुन्छ र पेपर कलेक्सन गर्दाखेरि दुई तिनजना भाइ बहिनीहरू लागेर तपाईँहरूको पेपर कलेक्सन गरिदिन्छन्, कतिजनाले डकुमेन्ट्सहरू जेरोक्स नगरिकन दिएको थियो, त्यो जेरोक्सहरू गरेर यो सब कुरा गरेर जति जे लाग्छ त्यो फेयर हामी तपाईँहरूसँग लिएर निःशुल्कै ग्यास वितरण गर्छौँ।